अनिल योगी सर हाम्रो साथमा हुनुहुन्छ। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार युवराजी, ठिकै छ।
आराम हुनुहुन्छ सर? धेरै पछाडि भेटघाट भयो। कस्तो रह्यो यहाँको पर्वहरू?
यही देशको चिन्ता, दुनियाँको दुर्भाग्यपूर्ण स्थिति, जीवन भोलिको भविष्य जताततैबाट अन्धकार बनाइदिएको पार्टीहरूले, नेताहरूले, त्यो देख्दाखेरि बडा चिन्ता लाग्ने, गर्न केही नसकिने। यस्तै यस्तै कुराहरूले मन्थन गर्ने, बस्ने कामहरू भइराखेका छ। खासै ठोस त्यस्तो अहिले मैले केही गरेको छैन, सोच चाहिँ बनाएको छु। ढिलो चाँडो केही गर्नुपर्ने छ, गर्नुपर्छ होला।
आन्दोलन यो पर्व पछाडि अलिक चर्किन्छ भन्थे, तर आन्दोलनको सुरसारहरू त्यति भएनन् है।
अनि आन्दोलनको कुरा पनि कस्तो भयो भने के का निमित्त आन्दोलन गर्ने भन्ने कुरा नै कसैले ठोस एउटा विचार पनि तयार गर्न सकेन। त्यो नेतृत्व पनि जनताको बिचमा उभ्याउन कसैले सकेन र देशका बारेमा आफ्नो ढङ्गले चिन्तन मनन गर्ने मानिसहरू जो राजनीतिक सत्ता र शक्तिमा जानुभन्दा पनि बाहिर बसेर पनि आफ्नो राष्ट्रको रक्षा र नेपाली जातिको जीवन सुरक्षाको सवालमा अब गम्भीर बन्नुपर्छ है हामी त भन्ने खालको एउटा चिन्तन मनन गरेको वर्गले पनि अब आफ्नो तरिकाले एक ठाउँमा उभिएर खबरदारी गर्न सकेन। अब जताततै विभक्त भएर, विभाजित भएर आफ्नो ढङ्गले सबैले आन्दोलनका कुरा पनि गरे, के के गरे गरे, तर त्यसको परिणाम त आएन नि त। त्यसो भएर फेरि पनि म त्यस्तो सम्भावना चाहिँ कमै देख्छु। तर पनि अब देशको स्थिति हेर्दाखेरि चाहिँ कहीँ न कहीँबाट आन्दोलनको उठान हुन्छ होला, हुनपर्छ। किनकि आम नेपालीहरूमा अब कसैप्रति पनि भरोसा रहेन क्या, यसले गर्दै लागि त्यसले गर्दै लागि भन्ने भएन। यो चाहिँ अत्यन्तै डरलाग्दो एउटा विद्रोहको स्थिति निर्माण भएको छ। कसैप्रति पनि भरोसा भएन, जो आयो त्यसैले बेइमानी गरेको छ, जो आयो त्यसैले राष्ट्र र जनतालाई ठगी गरेको छ। नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, अब यो 2-4 वर्षको कुरा भए त अब यो अनौठो नमाने पनि हुन्थ्यो। अब संसारका राष्ट्रहरूमा शासकहरू प्रशासकहरू गैर जिम्मेवार हुन्छन् यदा कदा, त ठुलो कुरा मानिँदैन थियो। यहाँ त 20औं 30औं वर्षदेखि 3 दशकदेखि देशलाई र नेपाली जनतालाई दुःखमा पार्ने काम जानाजान भयो नि त, गरियो नि। त्यसरी यो अपराधलाई, यो देशप्रतिको बेइमानीलाई सामान्य रूपमा चाहिँ म लिन्न, त यसले केही नयाँ कुरा पैदा गर्छ। अब त्यो समय पनि आयो कि जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले सोच्दाखेरि अब हामी मात्रै छौँ कि चिन्ता गरिराख्ने भन्ने लाग्छ, त्यो स्वाभाविक पनि हो। लामो समयदेखि चिन्ता गरेको हो नि त। देशको लागि केही गर्नुपर्ने संस्थाहरूले नै केही नगरिदिएपछि त यो स्थिति निर्माण हुन पुग्यो। अब यस्तो हुन हुँदैन। राष्ट्र र जनतालाई कमजोर बनाउने गतिविधिहरू राजनीतिक यो वा त्यो व्यवस्थाको नाममा कसैले पनि गर्न पाउँदैन भन्ने त कोही हुनुपर्ने नि। अब त्यस्तो त कोही पनि छैन। अब विदेशीसँग मिलेर युद्ध गर्ने, क्रान्ति गर्ने हैन, देशका चाहिँ भौतिक संरचनादेखि लिएर राज्यको सम्पत्तिमा लुटपाट मचाउने अनि तिनीहरूलाई नै शासनमा ल्याएर राखेर सलामी ठोक्दै हिँड्ने हाम्रो सुरक्षा संयन्त्र छ। कुनै त्यस्तो तागत छैन जसले यो राष्ट्रलाई विदेशीहरूको डिजाइनमा खतम गर्न जो खोजियो त्यो रोक्नका निमित्त कोही पनि तयार भएन नि। यो त दुर्भाग्य हो नि त। अब जति भने पनि त्यो छुँदैन फेरि, हैन, छुनु पर्ने हो नि। त्यो कसले बचाउनु पर्ने त देशलाई? हाम्रो सार्वभौम सत्ता, भौगोलिक अखण्डता हेर्नुहोस् त कहाँ पुग्यो हाम्रो हालत। जङ्गबहादुर बेलायत जाँदाखेरि उसले आफूलाई अलिकति अपमानित गरेको जस्तो महसुस गरेर मलाई स्वतन्त्र एउटा राष्ट्रको प्रधानमन्त्रीको रूपमा मलाई 22 तोपको सलामी त नदिने भए तेरो देशमा आउँदैन भनेर बिच बाटोबाट फर्किन खोजेको थियो। अहिलेका यहाँ शासकहरू हेर्नुहोस् त, जहाँ जान्छन् त्यहीँबाट अपमानित भएर फर्किन्छ। पुष्पकमल दाहाल प्रधानमन्त्रीको हैसियतले भारत गए, आफै आउँछु कि आउँछु भनेर गए, छक्काहरूलाई नचाहेर पठाइदिए। अस्ति एउटा मन्त्री कहाँ हो जापानतिर चाहिँ डुल्न पुगेछ, मानव तस्करीमा संलग्न भएको। अनि ठुल्ठुला कुरा गर्ने बडा यिनीहरूभन्दा हामी असल हौँ भन्ने मान्छेहरू ठगीको आरोपमा प्रहरी कस्टडीमा परिराखेका छन्। अनि उनीहरूका समर्थकहरू आन्दोलनमा छन्। कहाँ पुगाए यिनीहरूलाई देशलाई? त योभन्दा ठुलो बेइज्जती, योभन्दा ठुलो यो देशको बर्बादी र दुनियाँको बर्बादी अरू के हुन्छ भने के?
सब्जेक्टिभ भन्दा पनि तपाईँ अलिक अब्जेक्टिभ प्रश्नतर्फ जान खोज्नुभयो होइन, अलिकति अब्जेक्टिभ तरिकाले गहन विश्लेषणतर्फ जान खोज्नुभयो। अब त्यो कुरा गर्दाखेरि नि समस्या केमा हो त सर? व्यक्तिमा हो कि व्यवस्थामा हो कि पात्रमा हो कि प्रवृत्तिमा हो कि? हामी त केटाकेटी हुँदादेखि नै नाम सुनेको यिनै केपी माधव होइन, प्रचण्ड अलि पछाडि सुनिए, केपी माधव होइन, यिनै के शेरबहादुर देउबा हो। अहिले हामी नै बुढा भइसक्यौँ होइन, अब उहाँहरूको नाम अझै पनि सुनिरहेकै छौँ, देश चलाउने उहाँहरू नै हुनुहुन्छ। समस्या केमा हो त? नेपाली जनताले त कहिले पनि परिवर्तन चाहेन सर। तपाईँ हामीले मात्रै टाउको दुखाएर के गर्ने भने?
होइन, यो बडा अहम प्रश्न हो। हेर्नुहोस्,
बङ्गलादेशले शेख हसिना भगायो होइन, श्रीलङ्काले राजापाक्सीहरू लखेट्यो। अब हामीले सक्दैनौँ, हामी उठ्दैनौँ, हामी जाग्दैनौँ भने उनीहरूलाई हामीलाई चाहिएकै यही रहेछ नि त।
त्यो त्यस्तो देखिन्छ, तर प्रश्न चाहिँ के हो भने हेर्नुहोस्, यो देश बर्बाद हुनुका पछाडि पार्टी राजनीति र हामीले अहिले अवलम्बन गरेको व्यवस्था प्रष्ट छ। यो कुरा 46 पछि हामीले जुन व्यवस्था अवलम्बन गऱ्यौँ त्यो व्यवस्थाले त 6 वर्षभित्रमा माओवादीको नामबाट प्रचण्ड र बाबुरामले युद्ध सुरु गरे नि। त कति त्यो 10 वर्षको युद्ध र प्रतियुद्धमा नेपाली जनताका छोराछोरीहरूको हजारौँको जीवनलीला समाप्त भयो, राज्यको अरबौँ सम्पत्ति लुटियो। त्यसपछि त्यो संविधान सभा के के एकचोटि एक जुगमा एकपटक हुन्छ भनेको संविधान सभा दुई पटक गरे यिनीहरूले।
होइन, त्यो समाधान भएको पनि त तपाईँको 62 63 कटेको पनि त 17 वर्ष त भइसक्यो नि सर। त्यो 17 वर्षमा पनि हामीले त नयाँ अनुहार पाउन सकेका छैनौँ, हामीले त नयाँ चिज गर्न सकेका छैनौँ।
त्यही त होइन, कस्तो हुँदो रहेछ भने जहाँ तपाईँको राजनीतिक
माओवादीलाई नै गाली गरेर राजनीति त अब के भन्छ सेकाउने त्यो समय पनि गइसक्यो जस्तो लाग्छ कि।
होइन, अब यिनीहरूलाई गाली गर्नुको अर्थै छैन। मैले खालि भन्न खोजेको के भने यो विधि व्यवस्था र यी पार्टीका नेताहरू जो विदेशीहरूका नाङ्गा कठपुतली हुन् क्या, प्रचण्ड र बाबुरामको आगमन कसरी भयो भन्ने कुरा त आम नेपालीलाई थाहा छ नि। अब ओलीजीहरूले के के गर्नुभयो सबै थाहा छ नि त। ओलीजीले बडा गजब गर्नुभयो, प्रचण्डले र बाबुरामले मात्रै गल्ती गरे, शेरबहादुरहरूले बडा गजब गर्नुभयो, अरू कसैले चाहिँ गल्ती गरे त्यो भन्ने ठाउँ त छैन नि त। यिनीहरू त त्यो कस्तो भने यिनीहरू कुनै सिद्धान्तनिष्ठ पार्टी र नेताहरू होइन रहेछन् भन्ने कुरा यो 30-34 वर्षको यिनीहरूले हाकेको राजनीतिक व्यवस्थाले प्रष्ट गरिसक्यो।
त्यो त सर तपाईँ र मैले अलि अगाडि थाहा पाएँ होला, हामीले बोल्दै आयौँ भन्दै आयौँ। अहिले त आम नेपाली जनताले भन्न थाले। तपाईँले देख्नु भएन रङ्गशालामा देशको प्रधानमन्त्री जाँदाखेरि कत्रो कोलाहल भयो, मुर्दाबादको नारा लाग्यो। तपाईँले देख्नुभयो टुडी खेलमा गौरा पर्वको अवसरमा कत्रो नारा लाग्यो, देख्नुभयो नेसनल डेमा कत्रो नारा लाग्यो। तर के गर्ने, शक्ति उनीहरूको हातमा, सत्ता उनीहरूको हातमा, सेना उनीहरूको हातमा, सुरक्षा उनीहरूको हातमा। अनि हामी के ठुलो ठुलो हेरेर बस्ने बाहेक अरू केही उपाय छ त नेपाली जनता?
अनि त्यस्तो त्यो देखिएको मात्रै हेर्नुहोस्, हसिनाको हातमा के थिएन त? भलै बाह्य तागतहरूले अब उलटपुलट गरायो भन्ने कुरा पनि छ, त्यो अर्कै कुरा हो। तर तागत हुन्छ क्या, जो शासनमा हुन्छ उसको हातमा तागत हुन्छ। तर यस्तो दिन आइदिन सक्छ कि भाग्नुपर्ने अवस्था आइदिन्छ। त्यो आएको देख्यौँ नि हामीले अरू राष्ट्रमा पनि।
त्यो जनता उठेपछि हो नि त, नेपालमा जनतै उठ्दैनन्।
त्यो होइन, यहाँ जनता अहिले नउठेको भन्न मिल्दैन। जनताले परिवर्तन खोजेको थियो, एउटा क्रान्ति, सकारात्मक क्रान्ति हिंसात्मक भन्दा पनि शान्तिपूर्ण एउटा क्रान्तिमा सहभागी हुन नेपालीहरूले चाहेको हो। तर त्यो खालको भरपर्दो नेतृत्व आएन क्या, जो आयो त्यो बेइमान आयो। जो
भरपर्दो आएको त हो नि, दुर्गा प्रसाई आएका हुन् खै त।
होइन, उनले पनि अब आफ्नो ढङ्गले एउटा विद्रोह जनतामा ल्याउने काम चाहिँ दुर्गा प्रसाईले गरेकै हो, गर्दै पनि छन् होइन। तर राष्ट्र भनेको हेर्नुहोस्, कुनै एकजना व्यक्तिको एउटा लहटमा र व्यक्तिका भरमा मात्रै चल्दैन, त्यहाँ धेरै कुराहरू चाहिन्छ, त्यो संयन्त्रहरू हुन्छ होइन। दलीय व्यवस्थामा अथवा कुनै पनि सिद्धान्तमा आधारित व्यवस्थामा संयन्त्र चाहिँ चाहिन्छ, राज्यलाई लिड गर्ने कसले भन्दाखेरि यो मान्छेले गर्ने भन्ने त हुनुपर्छ नि त। अब त्यो नदेखिएको हुनाले दुर्गा प्रसाईलाई आम नेपालीहरूले एक प्रकारले तितो बोले पनि उनीप्रति ठुलो जनसमर्थन छ। अब तर मानव भोलि परिवर्तन भयो, दुर्गाजीलाई मात्रै अगाडि राखेर जाने स्थिति के बन्छ त? त्यो प्रश्न त छ नि त। उनले प्रश्न भनिदिएको भए मसँग भएको संरचना यो हो, अबको मुलुकलाई हामीले यसरी लिड गर्छौँ है, हामीसँग भएका मान्छेहरू यी हुन् भनेर उनले त्यो ढङ्गको एउटा संयन्त्रलाई, संरचनालाई पनि उनले प्रस्तुत गरिदिएको भए, जनताको बिचमा उभ्याइदिएको भए त्यो धेरै राम्रो हुन्थ्यो, दुर्गाले सक्थे पनि। अब त्यो उनले किन गरेनन् अब त्यो मलाई थाहा छैन होइन। तर उनले जे गरिराखेका छन् मलाई लाग्छ त्यो राम्रो गरिराखेका छन्। उनले गरेको कामलाई, उनले जनतामा ल्याएको जागरणलाई, देशप्रति इमान्दार बन्नका निमित्त, राष्ट्रलाई सुरक्षित राख्नका निमित्त जो जागरण उनले ल्याए यसलाई चाहिँ प्रशंसा नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर परिवर्तन जे जस्तो भए पनि आखिर जनताले पाउने त केही पनि होइन नि। बङ्गलादेशमा पनि परिवर्तन भयो, जनताले त के पाएर होइन? हामीले पनि परिवर्तनको अपेक्षा गरेका छौँ, तर पाउने त के हो र? अहिलेका लुटिरहेकाहरू गएर अर्को लुटेराहरू आउने त हो।
होइन, जनतालाई परिवर्तन त त्यति बेला पाइन्छ जो शासक जिम्मेवार बन्छ क्या, जसले आफ्नो देश पढेको छ, दुनियाँको जिन्दगी पढेको छ, उसले गर्न सक्छ क्या। पहिला त म मेरा लागि शासक बन्ने, म धनी बन्नका निमित्त म शासक बन्न आएको हुँ भने मैले त दायाँ बायाँ हेर्दिनँ नि त। अहिले
अहिलेका त सबै त्यही छन् त, आफै धनी बन्न मात्रै आएको रहेछन् त, सबै कमाउ धन्दामै छन्, जता पनि कमिसन तन्त्रै छ।
त त्यो त्यही त यो प्रवृत्ति त मास्नु पर्यो नि त। यो प्रवृत्ति नमासिकन त जनताको उत्थान हुँदैन, राष्ट्र बलियो बन्दैन। जसले विदेशीसँग मिलेर यो देशलाई कमजोर बनाए उनीहरूलाई तपाईँले निषेध नगरिकन उनीहरूमाथि एक प्रकारको निर्मम ढङ्गले तपाईँले उनीहरूलाई प्रहार नगरिकन तपाईँले कहाँ राष्ट्रलाई र जनतालाई सुख र शान्ति र समृद्धिको जीवन दिन सक्नुहुन्छ? त्यो त सक्नुहुन्न।
अझै पनि यो भाष्य चल्छ र सर, यो विदेशीका लागि विदेशीका लागि भन्ने भाष्य अझै पनि चल्छ र? मलाई त यो देशमा विदेशीका लागि केही पनि गरे जस्तो लाग्दैन। जे गरिरहेका छन् स्वदेशी व्यापारीहरूकै लागि गरिरहेका छन्। आज हेर्नुहोस्, कुलमानलाई हटाउनको लागि हिजो चाहिँ अल्टिमेटम दिनुभएको छ आज 12 बजीसम्मको लागि, हिजो पत्रकार सम्मेलन गर्नुभयो। यो त सबै माफिया र व्यापारीहरूको लागि पो रहेछ त। सरकार बनाइदिने उनीहरूले, सरकार ढालिदिने उनीहरूले, होइन? सरकारी डाँडा काँडामा हालीमुहाली उनीहरूको, खानी उनीहरूको, पानी उनीहरूको, जवानी उनीहरूको। अनि तपाईँहरू फेरि विदेशीको विदेशीको भन्नुहुन्छ नि, यो भाष्यले अब काम गर्छ जस्तो मलाई अलि लाग्दैन कि सर।
यस्तो हुन्छ हेर्नुहोस्, सबै
कि त यो नेक्सस बुझाइदिनु पर्यो, मतलब यो जालो कसरी हुन्छ होइन, विदेशीको हात कति, व्यापारीको हात कति। अब मैले त देखेँ तपाईँकै घरबाट उतै पारिपट्टि चपली हाइटमा बसेर चाहिँ बनाएको होइन सरकार ढाल्ने योजना, तपाईँले पनि देख्नुभयो, 7 बुँदे बाहिरियो। अब कसका लागि भनौँ त, विदेशीका लागि भनौँ कि त्यो स्वदेशी व्यापारीका लागि भनौँ त म?
अनि यस्तो कस्तो हुन्छ भने तपाईँको अहिले यहाँभित्र देखिएका जो गतिविधिहरू र यो पार्टीका नेताहरू जो बिचौलियाहरूसँग, जो तस्करहरूसँग, माफियाहरूसँग जो उनीहरूको गठजोड छ, उनीहरूसँग लेनदेन गर्छन्, यिनीहरूले पैसा खान्छन् होइन। त्यो कुनै बाहिरबाट आएको कुनै विदेशीले यहाँ कुनै काम गरिरहेको छ, उसँग पैसा खान्छन्, उदाहरणको लागि एनसेल भनौँ। अब त्यो त यिनीहरूको धन्दा भयो। त मूल जड कुरा चाहिँ के भने यो व्यवस्थाका पछाडि विदेशीहरू छन् भन्ने कुरा बुझ्नु पर्यो क्या हामीले। किनभने
तर मलाई त विदेशी छन् जस्तो लागेन कि सर। सुन्नुहोस् न, हुन त म गलत पनि हुनसक्छु। पञ्चायत समाप्त पार्यो हो, सायद तपाईँलाई अलिक नमिठो पनि लाग्यो होला सायद। पञ्चायतमा राजासँग मिलेर व्यापार गर्नेहरू अहिले अर्बपति व्यापारी छन् दरबारसँग मिलेर। तिनै व्यापारीहरूले पञ्चायत फालेको भनेर कुर्लिन्छन् अहिले। कसको इन्ट्रेस्टको लागि रहेछ त? पञ्चायत फाले पछाडि अधिकांश सरकारी स्वामित्वका जमिनहरू कुन व्यापारीको हातमा गयो हेर्नुहोस् त। राजतन्त्र फालेर गणतन्त्र ल्याउँदा पनि आखिर फाइदा त मुठीभर व्यापारीलाई नै भयो। उनीहरू नै अर्का अरबपतिहरू जन्मे। अहिले त हेर्नुहोस् त नयाँ नयाँ अरबपतिहरू जन्मेका छन् नि त। अस्ति पाथिभरामा हेर्नुहोस् त केबल कार त्यो शिलान्यास गर्ने दिन खुकुरी हानाहान त्यहाँका लिम्बू दाजुभाइहरूको आस्थामाथि कत्रो प्रहार भयो। यो त कहाँ हो त? यो त सबै यही स्वदेशी व्यापारीहरूका लागि क्या, विशेष गरी माफिया व्यापारीको लागि रहेछ होइन र भने व्यवस्था पनि परिवर्तन गर्ने चाहिँ व्यापारीकै लागि रहेछ भन्ने मेरो रिडिङ छ।
होइन, यो व्यवस्था
म गलत हुन सक्छु।
होइन, त्यो होइन, तपाईँले त यो अहिले जे देखिएको छ त्यो सतहमा आएको कुरालाई उजागर गर्नुभएको हो। प्रश्न चाहिँ के हो भने तपाईँले आफ्नो देशको उत्थान र जनताको उत्थानका निमित्त राज्यले गर्नुपर्ने काम कर्तव्यहरूका बारेमा तपाईँ स्वयं जानकार हुनुहुन्न, तपाईँमा त्यो समर्पण छैन, तपाईँमा त्यो प्रतिबद्धता छैन, तपाईँको नियत खराब छ। तपाईँ को स्वदेशी हो, को विदेशी हो, को बिचौलिया हो, को चाहिँ तस्कर हो, को माफिया हो, कोसँग मैले सङ्गत गर्ने कोसँग नगर्ने भन्ने तपाईँ जान्नु हुँदैन त तपाईँ त मासिनु हुन्छ नि त।
होइन, कहाँ नजान्नु, जानेर गरिरहनु भएको छ। मिनबहादुरसँग जग्गा लिनु हुँदैन भन्ने उहाँहरूले जान्नुहुन्न र जानेर गरिरहनु भएको छ सर।
यिनीहरूले त्यो यिनीहरूको धर्म हो
मुकुलुङको डाँडो हो, पाथिभराको डाँडो चाहिँ त्यो हाम्रो आस्था हो होइन। भुइँ पाउँदैदेखि हामी पूजा गर्दै माथिसम्म जान्छौँ, अझ सक्नेले त धागो बाँध्दै डोरो बाँध्दै हामी माथि जान्छौँ। त्यहाँ चाहिँ केबल कार बनाउनु दिनुहुन्न, त्यो सम्पदा जोगाउनुपर्छ भन्ने कुरा हामीले जान्दैनौँ र जान्दछन् नि हाम्रा नेताले। तर त फाइदा त त्यहाँ हुन्छ नि त सर, कमिसन त्यहाँ आउँछ नि त।
होइन, त्यो त्यही त मैले भने नि, आफ्नो फाइदाका निमित्त जान्ने कुरा त्यो पथभ्रष्ट मानिसहरूको स्वभाव हो। त्यसमा हामीले राष्ट्र र जनताको जीवन उत्थानको प्रश्नलाई जोड्न मिल्दैन। जहाँ पनि राष्ट्र आफ्नो राष्ट्रलाई बलियो बनाउनका निमित्त त्यो राष्ट्रको राष्ट्रिय चरित्र, दृष्टिकोण त्यो शासकमा हुनुपर्छ क्या। त्यो नभएपछि त यी त लम्पटहरू भयो नि त। कुन अहिले हाम्रो विचारमा छौँ हामी, यो राष्ट्र अहिले जुन विचारमा के बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, के के समाजवाद भनिराखेका छन्, त्यो यो राष्ट्रको उत्पत्ति हो त त्यो दृष्टिकोण, त्यो विचार होइन
बात त बाहिर त्यो कार्यकर्ता भुल्याउने मात्रै हो नि सर, आन्तरिक बात त खावाबादै हो नि सबैको।
हो, खावावाद नै हो। त्यसो भएको हुनाले यिनीहरूको नियत खराब भएको हुनाले यिनीहरूले आफ्नो राष्ट्र र जनताप्रति कुन हदको गद्दारी गरे भन्ने कुरा त त्यो लामो फेरिस्त छ। त्यो हामीले जति भने पनि यिनीहरूलाई छुँदैन त्यसले। त मूल कुरा चाहिँ के हो भने यिनीहरूले गरेको जो राष्ट्रघात, जनघात, देशद्रोह, भ्रष्टाचार र नेपाली जनताप्रतिको यो 30-34 वर्षदेखि गर्दै आएको जो गद्दारी छ नि, यसको मूल्य चुक्ता गर्न त उनीहरू तयार हुनैपर्छ नि त। अब त कसले थाम्छ भन्नुहोस् त उनीहरूलाई? मलाई लाग्छ अब सक्दैन यिनीहरूले। यिनीहरूले आफैले हात उठाउने दिन आउँछ, या त तपाईँको त्यो श्रीलङ्कामा जसरी राजापाक्सेलाई भगाइयो, जसरी बङ्गलादेशबाट हसिनालाई भगाइयो, त्यसरी यिनीहरूले भाग्नुपर्ने दिन आउँछ। त्योभन्दा त अर्को कोही बाटै देख्दिनँ मैले। यस्तो दुर्भाग्यको दिन आइदिन सक्छ। नेपाली जनता भड्कियो मान्नुहोस्, कहीँ कतैबाट पनि त्यो बाटो देखेन आफू बाँच्ने र यो देश बाँच्ने स्थिति देखेन भने जनताको हातमा हतियार जान्छ, कहीँ न कहीँबाट हतियार जान्छ। त्यसपछि हुने हिंसाले कसलाई बाँकी राख्छ भन्नुहोस् त?
जनता नै बाँकी छैनन् सर। उनीहरू आफैले लगेर जापान लगेर छोडेर आउन थाले, उनीहरू आफैले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन थाले। कोही लुकेर गएका छन्, कोही ढाँटेर गएका छन्, कोही छलेर गएका छन्। अब कसले हतियार बोक्ला र सर? यो युगमा आएर अब हतियार बोक्ने जनता नेपालमा होलान् र?
हतियार भन्ने कुरा त्यो बन्दुक, खुकुरी, तरबारसँग मात्रै हामीले जोड्छौँ। हतियार भनेको जनताको चेतना हो है। अहिले तपाईँ हामीले हेऱ्यौँ भने उमेरको कुरा, युवा कस्ता वृद्ध वृद्धाहरू, महिलाहरू सडकमा आएर चिच्याइरहेका छन् नि, त्यो सामान्य विद्रोह हो। यदि विवेकयुक्त शासक यो देशमा हुन्थ्यो भने त उसले आत्महत्या गर्नु पर्थ्यो। त अस्ति पोखरामा हामीले देखेनौँ, सहकारी पीडित मेरो पैसाले, ओली मेरो पैसाले भन्दै एकजना महिला कराउँदै हुनुहुन्थ्यो, उहाँलाई प्रहरीले टिपेर कसरी चाहिँ गाडीमा हालेको थियो। त्यो विद्रोह हतियार भनेको त्यही हो। हेर्नुहोस्, जब जनताले आफूमाथि ठुलो अन्याय भएको महसुस गर्छ त्यसपछि त्यसले के जन्माउँछ थाहा हुँदैन।
शासकले के बेहोर्नुपर्छ त्यो विवेकयुक्त शासकले चाहिँ सचेत हुन्छ, त्यो जो अविवेकी हुन्छ त्यो सचेत हुँदैन, भाग्छ। त्यो स्थितिमा पुगेको छ अहिलेको अवस्था। जस्तै तपाईँले अघि ओलीको कुरा गर्नुभयो, प्रधानमन्त्रीजीको। अब प्रधानमन्त्रीजीको अहिलेको पछिल्लो समयको उहाँको त्यो भाषा, उहाँको त्यो तौर तरिका काम गर्न हेरौँ न हामीले कति कति कमजोर बन्दै जानु भएको छ उहाँ। अब उहाँहरूले थामिराख्न सक्ने त कुनै सम्भावनै छैन। अब नयाँ एउटा परिवर्तनको धारमा मुलुक गइसकेका छ। अब त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। र कस्तो तागत अगाडि आउँछ र त्यसले मुलुकलाई एउटा सहज राजनीतिक मार्गमा लैजान्छ त्यो हेर्न बाँकी छ। त यिनीहरूको त अन्त्य अर्को कोही बलियो शक्ति अगाडि नदेखिएको हुनाले यिनीहरू छन्, सजिलो छ यिनीहरूलाई, त्यति सजिलो हो यिनीहरूलाई। भोलिको दुर्भाग्य चाहिँ गाह्रो।
सजिलो हो र नयाँ नयाँ आएकालाई पनि सिद्ध्याइहाले होइन। यो देश त यही तिनवटा ठुला दलको वीरता जस्तो भएन र सर भने। जति आए पनि जो चिज आए पनि यहाँ त तार लाग्ने केही पनि देख्दिनँ म। खुलेआम भ्रष्टाचार भइरहेछ। एकजना प्रतिवादी, राज्यले प्रतिवादी बनाएको व्यक्तिसँग उहाँहरू 1 अर्बको दान लिनुहुन्छ, जनता मौन छन्। बिजुलीको बक्यौता नतिर्नेको लाइन काटिन्छ, जनताको भए 3 महिना, उहाँहरूको वर्षौँ भइसक्यो तर पनि लाइन नकाट्नको लागि उहाँहरू तारन्तार निर्देशन दिइरहनु भएको छ। राज्य शक्तिकै होइन, क्याबिनेट डिसिजन गर्यो भनेपछि राज्य शक्ति दुरुपयोग गरेर को बोल्छ यहाँ? 30-33 अर्बमा एयरपोर्ट बनाइयो पोखरामा, अहिले 15 अर्ब खर्च गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी वे निर्माण भनेर नाटक गरिँदैछ, त्यहाँ अरबौँको भ्रष्टाचार मञ्चन हुँदैछ। को बोल्छ सर हेर्नुहोस् त।
झन् यिनीहरूले गरेको जो अपराध छ नि, यो आम नेपालीहरूले राम्रोसँग बुझिसकेका छन्। त्यही मै खड्किएको विषय नै के भने अलिकति भरपर्दो एउटा परिवर्तनका निमित्त नेतृत्व जनताले खोज्या हो। अब त्यो केही टाठाबाठाहरूले चाहिँ यिनीहरूले गरेको बदमासीमा टेकेर आफूलाई उभ्याए र अस्वाभाविक शान र मानको जीवन बाँच्नका निमित्त उनीहरू सत्ता र शक्तिमा पुगे। उनीहरूको पनि औकात, उनीहरूको पनि विवेक र विचारको हैसियत देखिसकियो। त्यसो भएर अलिक भरपर्दै शक्ति चाहिँदो रहेछ।
होइन, यो देश छ नि सर, यहाँले भने कुरामा म आउँछु बिस्तारै, तपाईँको कन्क्लुजनमा आउन खोज्नुभयो तपाईँ। तर यो देश छ नि नेताले मात्रै बिगारे हो जस्तो चाहिँ मलाई लाग्न छोड्यो कि सर। यो देश हामी जनताले पनि बिगारेका हौँ, किनभने तिनै नेतालाई हिजो म चिया गर्दादेखि यिनै नेताको नाम सुनेको, आज मर्ने बेला हुँदा पनि यिनकै नाम सुनिरहनु परेको छ। हामीले यिनीलाई तारन्तार जिताइरह्यौँ। अर्को कुरा चाहिँ यो देशका बुद्धिजीवी भन्ने मान्छेहरू छन् नि, यत्रो भ्रष्टाचारका काण्डहरू आउँदाखेरि यो गलत भयो है, यो एब्सोल्युटली गलत भयो, नेपाली जनता मारेर चाहिँ यस्तो गर्नु हुँदैन भन्ने कसैले बोले सुन्नुभएको छ? एकाध मुठीमा गन्न भ्याउने बाहेक कसैले बोले सुन्नुभएको छ त? कि यो देशमा बुद्धिजीवी छैनन्?
होइन, यो कस्तो हुँदो रहेछ भने जिम्मेवार बन्नु पर्दो रहेछ कि स्वयं आफै। म मेरो देशप्रति म एउटा सचेत नागरिक हुनुको नाताले मेरो जिम्मेवारी छ। मैले यो अन्याय, अत्याचार, यो भ्रष्टाचार, यो दुराचार, यो देशद्रोह, यो राष्ट्रघात मैले सहन मिल्दैन भन्ने जो भित्र त्यो चेतना जागृत भएको हुन्छ त्यसले नै हो विरोध गर्ने भने, सबैले त गर्दैनन् नि। तपाईँले नेताले मात्रै बदमासी हो त्यो तपाईँले भन्नुभएको कुरा सत्य हो। प्रचण्ड ओली
नेताले मात्रै हो जस्तो लागेन कि सर। हेर्नुहोस् न, अब अरूलाई दियो भने समस्या पर्छ भनेर फास्ट ट्र्याकको ठेक्का नेपाली सेनालाई दियो, तर डिपिआरै नभएको चिजलाई डिपिआर भनेर चाहिँ पूर्णचन्द्र थापाले किनिदिए। त्यसैले गर्दाखेरि अहिलेसम्म अलपत्र परेछ।
त्यही त भने नि, जाना जान मुलुकप्रति गद्दारी गरियो नि, जाना जान क्या। किनभने सबै संयन्त्र भ्रष्ट भएपछि कोही एउटा त हुनुपर्ने नि, अदालतको एउटा न्यायाधीश जिम्मेवार बन्नुपर्ने, प्रहरीको एउटा आइजिपी जिम्मेवार बन्नुपर्ने, सेनाको एउटा सेनापति मात्रै जिम्मेवार भइदिएको भए यो दलको विदेशीका दलालहरूको मनपरी चल्थ्यो र भने।
के गर्ने, आइजिपीले चाहिँ, आइजिपी आफै मुछेका होइनन् नक्कली भुटानी शरणार्थी प्रकरणमा, तिनी अहिले आइजिपी छन्, उनले आफूले आफूलाई कारवाही त गर्दैनन्।
त्यही त।
अब तपाईँको यही रवि लामिछानेलाई समाते, उनको दाईलाई समाते छैन। हेर्नुहोस्, उनको दाई त झन् कानुनी सल्लाहकार रे, सहकारी ठग्ने सल्लाह दिने त उनको दाई रहेछ नि त।
होइन, यो त यो आइजिपीको कुरा त, प्रहरीको आइजिपीको कुरा त बडा राज्य व्यवस्था समितिमा गएर रवि लामिछानेले केही पनि गरेका छैन भन्ने आइजिपी हुने त नि। अब यिनै त्यही त उनले बोले, त्यो त अहिले पनि रेकर्ड छ नि।
बोले होइन, अहिले कुन नैतिकताले समाते हो त?
अब अहिले अब रवि लामिछानेलाई समाउने यही प्रहरी त होला कि कहाँ अन्तबाट आयो प्रहरी? मलाई लाग्छ यही प्रहरीले समातेको छ,
कि गण्डकीको प्रहरी र यी आइजिपी फरक हुन् र होइन नि?
फरक हुनु पऱ्यो। अब त्यो भने नि यिनीहरू कस्तो भने सत्ता र शक्तिका अगाडि यिनीहरू गुलाम हुन्, यिनीहरूको आफ्नो विवेक मरिसकेको छ।
जो शासकका सामु स्वाभिमानको भेटी चढाएर जागिर खान्छ त्यो आइजिपी होस् त, सेनापति होस् त, त्यो प्रधान न्यायाधीश होस् त, त्यसको के अर्थ हुन्छ भन्नुहोस्। अहिले हेर्नु नि तपाईँले त्यो पूर्व न्यायाधीशहरू त्यो कराइराखेका सुन्छु म कता कता, कोही कोही विदेशीसँग मिलेर यो देशको न्यायालयलाई भ्रष्ट बनाउने, विदेशीको पैसा खाने न्यायाधीशहरू पनि बेला बेलामा एक ठाउँमा जम्मा भएर के के वक्तव्यबाजी गर्छन्, तिनीहरूको त कुरा नगरौँ। अब के असल भनिएकाहरू पनि जस्तै सुशीला कार्की बारम्बार बोल्नुहुन्छ नि होइन, त्यो सत्तामा अथवा आफू पावरमा हुने बेलामा पावर एक्सर्साइज गर्नका निमित्त उहाँहरूलाई कसले रोकेको थियो? उहाँ पनि त्यो महाअभियोग लाग्ने डरले आछु आछु भएर निस्किनु भयो नि होइन। अब अहिले बोल्दै हुनुहुन्छ। अनि पुलिसका आइजिपीहरू पनि त्यो आफू पुलिसको आइजिपी हुन्जेलसम्म चाहिँ उनीहरू त्यो उनीहरूको दासको जस्तो काम गर्थे, अनि त्यहाँबाट निस्केपछि बडा क्रान्तिकारी नेता पल्टिन्छन् होइन। त्यो सेनापतिहरू पनि त्यस्तै हो होइन, देखिन्छन् नि त। त्यहाँ हुन्जेलसम्म माखो नमार्ने, गैर जिम्मेवार भएर चाहिँ दलालहरूको चाहिँ गोडामा स्वाभिमानको भेटी चढाउने, अनि बाहिर निस्केपछि बडा क्रान्तिकारी, बडा विज्ञ, बडा विद्वान, के के नजाने जस्तो त्यस्तो गर्छन् नि त। त्यो त देख्यौँ नि त हामीले।
हो त।
त्यही भएर यो चाहिँ पागलपनको उपज हो भन्छु म। तपाईँ जिम्मेवार ठाउँमा बसिसकेपछि त्यो बेलामा हो तपाईँले आफ्नो औकात, आफ्नो हैसियत, आफ्नो विचार, आफ्नो कर्तव्य पुरा गर्न त त्यहाँ हो नि त ठाउँ। अनि त्यो ठाउँमा बस्दाखेरि चाहिँ गुलामी गर्ने, दलाली गर्ने होइन। नेतृत्व, अहिलेको राजनीतिक नेतृत्व कहाँबाट कसरी आएको हो भन्ने कुरा थाहा छैन उहाँहरूलाई। यो प्रधान न्यायाधीश भइखानलाई थाहा छैन, त्यो सेनापति भएको चाहिँ हाम्रो अहिलेको अशोकजीलाई थाहा छैन, अशोक सिग्देललाई, त्यो आइजिबीलाई थाहा छैन।
भएर के अशोक सिग्देललाई झनै सिध्याएका थिए।
त त्यसो भएपछि त अनि देश त तपाईँको सबभन्दा महत्त्वपूर्ण कुरा दुईवटा कुरा हो हेर्नुहोस्। कुनै पनि राष्ट्रको महत्त्वपूर्ण अङ्ग भनेको राष्ट्रलाई लिकभन्दा बाहिर जान नदिनेका निमित्त निरन्तर खबरदारी गर्ने भनेको दुईवटा हो, एउटा सुरक्षा अङ्ग, अर्को न्यायालय। हाम्रो त सबभन्दा बढ्ता भ्रष्ट भएको त सुरक्षा अङ्ग र न्यायालय छ नि। अनि दलका नेताहरूलाई सजिलो भयो होइन। अब न्यायाधीश पार्टीको होइन, अब सेनाभित्र चाहिँ अहिलेसम्म त्यस्तो नेतृत्वमा त्यस्तो बाहिर सुनिँदैन, त्यो एउटा प्रक्रिया माध्यम आइरहेको छ भन्ने देखिन्छ। अब प्रहरी पनि त्यही हो, प्रहरीको हालत हेर्नुहोस् होइन। यिनीहरूले त प्रहरी सङ्गठन राष्ट्रको लागि महत्त्वपूर्ण सङ्गठन हो, सुरक्षा अङ्ग। सेना त कुनै त्यस्तो विपद आइलागेको बेला मात्रै देखिन्छ अगाडि, त प्रहरी त जहाँ पनि उसले पुग्नुपर्ने हुन्थ्यो नि। अब त्यसलाई चाहिँ आफ्नो कारिन्दा जस्तो बनाइदिए दलका नेताहरूको आदेशमा। जनताको आदेश, जनताको कुरा सुन्दैन प्रहरीले, सुन्नु पर्दैन। उसले भन्छ हामीलाई त अब आदेश, राज्यले दिएको आदेश, सरकारको आदेश मान्ने हो भन्छ। अनि सरकारको आदेश मानेरै होइन हिजो 10 वर्ष लडेको त के भयो त? त आदेश कस्तो मान्ने, कस्ताको मान्ने, मान्ने कि नमान्ने भन्ने कुराको विवेक पनि त राख्नुपर्छ होला नि त्यो जिम्मेवार निकायमा बस्नेहरूले भन्ने अब हाम्रो तर्क हो। अब आदेशकै पालना गर्नुपर्छ भने मान भाइ, लड, आफू पनि मर, देश पनि मार, हिजो त्यही गर्यो भोलि पनि त्यही गर्ने हो। यस्तो बुद्धिले त कुनै नयाँ चिज जन्माउला, कुनै देशलाई सुरक्षित राखिदेऊला भनेर विश्वास गर्ने आधार त सकियो नि त। जनताले त विश्वास गर्दैन अहिले, कसैप्रति पनि विश्वास गर्दैन। त यो स्थिति भनेको भयानक स्थिति हो। अब निराशा चरम रूपमा उत्कर्षमा आएको छ जनताको बिचमा। अब यसले एउटा नयाँ चिज पैदा गर्छ भन्ने लाग्छ मलाई।
अनि तपाईँहरूले अब भनौँ न, प्रचण्डले 10 वर्षमा क्रान्ति सम्पन्न गरे, 10 वर्षमा उनी प्रधानमन्त्री भएर पनि आए। अब 10 वर्ष भयो हामीले परिवर्तन हुन्छ भनेर सुन्न थाल्यो कि त्यो परिवर्तनको लागि एउटा झिल्को त हुन्छ नि सर, त्यो आशाको झिल्को चाहिँ के हो त?
त्यो भनेको
अनि को चाहिँ देख्नुहुन्छ त क्या? तपाईँले भन्नुभयो नि एउटा गतिलो नेता चाहिँ भएन, यो सबैलाई लिड गर्ने भन्नुभएको थियो। अब यो हो कि त्यो हो कि त्यो हो कि भन्दा भन्दै सबै एउटै ड्याङको मुला जस्तो देखियो। कसैलाई अमेरिका घुम्न फुर्सद छैन, कसैलाई के गर्न फुर्सद छैन, होइन, यस्तै यस्तै छ। को होला त सर त्यो क्रान्ति नेतृत्व गर्न सक्ने?
अनि यस्तो यस्तो सङ्कटको बेलामा यो भनेर भन्न नसकिने रहेछ, मेरो आफ्नो अनुभव पनि। किनभने मैले पनि लामो समयदेखि यो विधि व्यवस्था माध्यम मुलुकको हित हुनै सक्दैन, हामी एउटा भरपर्दो विकल्पमा जानुपर्छ, अलिकति राष्ट्रलाई पढेको, जनताको जीवनलाई पढेको शक्ति र व्यक्तिहरूले मात्रै हो यो सङ्कटलाई मोचन गर्न सक्ने भन्यौँ हामीले। तर कसैले पनि त्यो हिम्मत गरेन नि।
होइन?
तपाईँले त कतिवटा अन्तर्वार्तामा पनि भन्नुभयो, कतिवटा पब्लिक स्पेसमा पनि भन्नुभएको छ, राजाले त त्यो हिम्मत गरेनन् अहिलेसम्म, अनि अरूको के आशा गर्ने अनि?
होइन, अब राजाको कुरा त हेर्नुहोस्, त्यो बडा गम्भीर छ। अहिले पनि उहाँले मुलुकलाई यो अप्ठ्यारोबाट सहजतातर्फ ल्याउनका निमित्त चिन्तन मनन नगरेको भन्ने मलाई लाग्दैन, तर समय आउँछ।
चिन्तन मनन त तपाईँ हामीले पनि गरिरहेछौँ नि, तर त्यसले त केही ठोस निष्कर्ष दिँदैन नि त सर।
भने हामीले गर्ने र उहाँले गर्नेमा अलिक भिन्न छ। उहाँले त निर्णायक भूमिका खेल्नुपर्ने समय आइदिन्छ नि,
कहिले त भने क्या, सबै बेचिसके पछाडि, केन्यातिर गएर हाम्रा चेलीहरू बेचे पछाडि, हाम्रा युवाहरू जापान र अमेरिकामा बेचे पछाडि, कहिले त?
त्यसपछि त उहाँ किन आउनु पऱ्यो र?
तपाईँ र म मरे पछाडि? प्रश्न यो हो क्या,
अब यो होइन, यो प्रश्न आम नेपालीहरूबाट उठ्या छ।
कहिले त भन्ने।
मुखदर्शक भएर हेरिराख्ने कुरा त त्यो जिम्मेवार पक्ष, व्यक्ति, संस्थाको लागि राम्रो होइन नि त। प्रश्न त उठ्छ नि। तपाईँले गरेको प्रश्नमा मेरो कुनै प्रतिक्रिया छैन।
तपाईँ र म मरे पछाडि त्यो हामीले परिकल्पना गरेको परिवर्तन आएर पनि के तात्विक असर पर्छ र?
अनि अब राजाले केही गर्नुपर्छ। राजाले अब पनि केही नगर्ने हो भने उहाँप्रतिको जो जनविश्वास छ, जो जनताको भरोसा छ, त्यो टुट्छ। अब पनि उहाँले केही गर्नु भएन भने यो एक दुई महिनाभित्र, दुई चार महिनाभित्र उहाँले अलिकति जोडले म मुलुकलाई मर्न दिन्न भन्ने ढङ्गले राष्ट्र र नेपालीलाई उहाँहरूको पुर्खाले अप्ठ्यारो परेको बेलामा जसरी काँध हाल्दै आएको छ, म काँध हाल्छु, म जेसुकै होस्, म अब यसरी छोड्दिनँ मुलुकलाई उहाँले भन्नु भएन भने उहाँको पछि लाग्दैन दुनियाँ।
देश, जनता र गद्दी जोगाउनु त राजाको कर्तव्य होइन र? अनि यत्तिकै राजा राजा मात्रै भनेर हुन्छ र सर?
त्यो कर्तव्य हामीले भन्दा बढी त उहाँले हो नि त आत्मसात गर्ने।
त्यही त, देश जनता, देशै नरहे कहाँको राजा, जनता नरहे कसको राजा, अनि गद्दी नरहे के राजा?
अब उहाँले केही गर्नुपर्छ, हामीले भन्छौँ, भन्नुपर्छ त्यो कुरा। मैले हजुर माध्यम प्रसङ्ग उठाउनु भयो, मैले भने ढिला हुन्छ, ढिला भइसक्यो भने समय घर्किसकेपछि केही पनि गर्न पाइँदैन। त्यो जनताले पनि पत्याउँदैन क्या। जनताको भरोसा टुटिसकेपछि कोही पनि त्यो मुलुकका लागि त्यो भरपर्दो संस्था हो भनेर कसैले पनि मान्दैन। उहाँले समय नघर्किँदै केही गर्नुपर्छ। अति भइसक्यो, यिनीहरूले केही पनि बाँकी राखेनन् होइन।
त्यही त,
अब कोदेखि डराएर उहाँले चाहिँ बाहिर बस्नुपर्ने त?
त्यो त कोसँग डराउने भने क्या?
त्यही त, जनतालाई साथमा लिएर हिँडे भइहाल्यो नि होइन। जनतालाई कस्ता कस्ता लफङ्गाहरूले लिएर हिँडिरहेछ, लफङ्गा भन्छु म तिनीहरूलाई, जसको आफ्नो विचार छैन, जसले आफ्नो इतिहास, आफ्नो राष्ट्रलाई पढेको छैन। अब तिनीहरूले मस्ती गरिराखेका छन् नि, तिनीहरूको पछाडि दुनियाँ बहकिएको छ नि। राजाले नेपाल र नेपालीको उत्थान गर्ने दायित्व हाम्रो हो, त्यो दायित्वबाट हामी विमुख हुन सक्दैनौँ भन्दा बित्तिकै त दुनियाँ उहाँको पछाडि हिँडिहाल्छ नि, किन डराउनु पर्ने? अहिले एक सय मान्छेहरू राज संस्थालाई काँध हाल्न तयार छन्, त्यो उहाँले अब भन्नु पर्यो।
तर उहाँले देशलाई कहाँ हाल्न तयार हुनु भएन नि त उहाँ नै।
उहाँको आफ्नो समय होला। मैले बारम्बार यो कुरा भन्ने गरेको छु, मलाई पनि कता कता किन यस्तो गरे होला राजाले भन्ने चाहिँ लाग्छ होइन।
होइन सर, राजगद्दी नि अर्काले दिएर पाउने होइन नि।
त्यो त
पृथ्वीनारायण शाहले कसैले दिएर राजगद्दी ल्यायो र? खोसेर ल्याएको हो नि, लडेर ल्याएको हो नि।
त्यो पृथ्वीनारायण शाहको समयभन्दा अहिले त सजिलो छ नि, अहिले लड्नै पर्दैन होइन। विवेकयुक्त तरिकाले आफ्नो दुनियाँलाई काखी च्यापेर हिँडेपछि पुग्छ। त्यो बेलामा लड्नु पर्थ्यो। अहिले जति सजिलो त कहिले पनि हुँदैन नेपालको राज संस्थालाई र राजालाई। अहिले त के छ त, अहिले त अहिलेको टेक्नोलोजीले सबै काम गर्छ। तपाईँ जनतालाई केन्द्रमा राख्नुहोस्, जनताको सुख दुःख हेरिदिनुहोस्। विदेशीहरूलाई पनि भयो अति नगरिदेऊ न, यो कसैको विरुद्ध खडा गरिएको राष्ट्र होइन, यो अति भयो, हामीलाई आफ्नो ढङ्गले जान्देऊ भनेर राजाले बाह्य तागतहरूलाई भनिदिएपछि र आफ्नो ढङ्गले म काँध हाल्छु मेरो देशलाई भनेपछि त सिद्धिहाल्यो त, यी लफङ्गाहरू त आफ्नो ठाउँमा बसिहाल्छन्,
होइन, देशका जनताले साथ दिए पछाडि कुन विदेशीले रोकेर रोकिन्छ र भने के?
कसैले केही पनि गर्नुहोस्। जनताको साथ राजाप्रति, राज संस्थाप्रति अहिले पनि त्यो परोक्ष वा प्रत्यक्ष रूपमा छ भन्ने देखिन्छ। त त्यही तपाईँले भनेको जस्तो ढिला गर्न हुन्न। तपाईँले उठाइदिनु भयो नि त, अब कहिले हामी मरेपछि, अब तपाईँले मैले मरेपछि त अब के आउँछ के आउँछ, त्यो के मतलब भयो, जेसुकै आउँछ नि त्यसपछि होइन।
जेसुकै आओस् न।
त्यसपछि त्यो होइन, अप्ठ्यारो परेको छ युवराजजी। अप्ठ्यारो परेको बेलामा नै हो राजाको आवश्यकता यो देशलाई।
अस्ति एउटा भाइलाई भेटेको थिएँ क्या, दाइ मेरो नागरिकता बेच्न मिल्दैन भन्दै थियो कि, मलाई अरू कुनै देशको नागरिक बनाइदिनु न, म यो देशमा बस्न चाहन्न भन्दै थियो कि। मतलब त्यो फ्रस्ट्रेसनको सीमा कुन लेभलसम्म छ भन्ने कुरा कि।
होइन, त्यो त छ नि तपाईँको, त्यो भनाइ हाम्रा शास्त्रहरूमा पनि भनाइ छ नि, जहाँ तपाईँको इज्जत हुँदैन, जहाँ मर्यादाको जीवन बाँच्न सकिँदैन र पाइँदैन, त्यो स्थिति विधि व्यवस्था हुँदैन, त्यस्तो राष्ट्रलाई त्यागिदिनुपर्छ भन्ने त हाम्रा शास्त्रहरूमै भनेको छ नि। त्यही भएर त्यो इमान्दार मान्छेहरू, नियत सफा भएका मान्छेहरू आफ्नो राष्ट्र र समाज भइकन पनि बाँच्ने स्थिति विधि व्यवस्था भत्ताभुङ्ग भएपछि अनि त्यहाँ चाहिँ असल मान्छेहरू छोडिदिन्छन् नि, बस्दैनन् नि। अहिले त मान्छे बस्न लायक छ त देश छैन, छोडिदिन्छन्। अब तपाईँ हामी कहाँ जाउँ? अब यही चिच्याउनै बस्ने हो। त्यसमा चाँडो गर्नु पऱ्यो, जसले जे गर्नुपर्ने हो चाँडो गर्नु पऱ्यो। सेनाले सके सेनाले गरे पनि भयो। राजा र सेना र नेपाली जनता यो तिनवटा तागतका बलमा निर्माण भएको देश हो। अहिले
सेनासँग त त्यो एक्सपेक्टेसन नगरौँ, सेनासँग चाहिँ नगरौँ नै भन्छु म, आग्रह नै गर्छु। राजासँग चाहिँ एटलिस्ट केही भए पनि अलिकति त आशा छ होइन, उहाँले चाहिँ अलिकति हिम्मत देखाएदेखि, किनभने राजा भनेको त हिम्मतिलो हुनु पऱ्यो नि त।
होइन, त्यो हिम्मत भएरै, त्यो त्याग पनि हिम्मत भएकोले नै गर्ने हो।
त्यही त,
उहाँ यो 17-18 वर्ष बाहिर बस्नुको त्यो हिम्मतै हो नि।
त्यही त।
अब अगाडि आउने भनेको त सामान्य हिम्मतले त आउनुहुन्न नि। यो सबै कुरालाई स्थिति बिग्रेको जो छ यसलाई सम्हाल्ने गरिकन आउने हो नि त। त्यो उहाँको समय होला मेरो विचारमा। राजाले केही पनि गर्नुहुन्न, सिद्धियो भन्न मिल्दैन। उहाँको समय होला, हामीले पनि प्रयास गरिराखेका छौँ। सम्भव भयो भने भेटेरै कुरा गरेर भए पनि ढिलाबो गर्नु पऱ्यो भनेर कराउँला होइन। देशलाई चाहिँ मर्न दिनु हुँदैन।
हस् सर, धन्यवाद दिन्छ यहाँलाई समय संवादको लागि।
हस्, मलाई पनि धेरै पछि मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।